यसरी देख्न सक्नुहुन्छ। अहिले चाहिँ भने एकदमै धेरै भिड भएको छ।
यी नेता चोक होइन, पूर्व मेचीदेखि पश्चिम महाकाली मोरङ जिल्लाको 56वटा गाविसको भित्रमा घुम्ने मान्छे।
दही लगाइदिएपछि चाट हुन्छ, दही नलाइदिएपछि छोला भयो।
यो चाहिँ कति केजी हो? 1 केजी है। अब त पाक्दै रहेछ सेकुवा चाहिँ। आफै सञ्चालन गरेको भाइले?
बाबाले गरेको थियो।
ए बाबा कहाँ हुनुहुन्छ नि अहिले?
बाबा
कति वर्ष भाइले बनाउन थालेको चाहिँ? हजुर,
म त 10 वर्षदेखि।
10 वर्षदेखि बनाउँदैछ है। अहिले कति वर्ष पुग्यो?
अहिले म 18 वर्ष।
18 वर्ष पुग्यो है। ए 10 रुपियाँ मुठा है पालुङ्गो चाहिँ। यस्तो लामो लामो साग। यो पनि दसैँ हो? ए सबै 10 रहेछ। धनियाँ पनि दसैँ? आफै फलाउनु भएको? ए सबै आफै फलाउनुहुन्छ है। यता आमाहरू पनि लाइनै बस्नु भएको रहेछ। त्योभन्दा भिड हुन्छ? यत्रै हो है। कसरी दिनुभयो अङ्कल प्याज? कोशी नहर चाहिँ यतापट्टि रहेको छ भने यो नहर चाहिँ सिधा यता बगेर गएको छ पूर्वतर्फ। यो चाहिँ नेता चोक रहेको छ र नेता चोकबाट यो सिधै तपाईँहरू विराटनगर पुग्न सक्नुहुन्छ भने यो चाहिँ भयो हाम्रो यताबाट चाहिँ विराट चोक पुग्न सकिन्छ यो हाइवेबाट। अब भने म यता उतापट्टि माछा बजारतिर जानेछु। रहु पनि छ है, जिउँदै केलाइदिनु भयो त नि। यो चाहिँ किन छ है? सानो छ है। ए सिप्पी चाहिँ फ्रेस माछा है। कमलकार कसरी दिनुभयो कमलकार? 400 है। यो मसिनो चाहिँ कसरी केजीको? 550, 560। 10 रुपियाँ महँगो रहेछ यहाँ त। विराट चोक हुँदै महेन्द्र राजमार्ग, पूर्व पश्चिम महेन्द्र राजमार्ग निक्लिन सक्नुहुन्छ साथीहरू। यस्तो रहेको छ नेता चोक चाहिँ। र ठ्याक्कै यसको नेता चोकको यो नहरको पारिपट्टि चाहिँ यसरी बजार लाग्छ साथीहरू। मङ्गलबार र शुक्रबारको दिन लाग्छ यो बजार चाहिँ। हेलो साथीहरू, सेवारो, नमस्ते, गुड आफ्टरनुन। र अहिले चाहिँ भने दिनको 3 बजेको छ साथीहरू। म चाहिँ भने आज आएको छु नेता चोक बजार साथीहरू। नेता चोक बजार आउनको लागि चाहिँ तपाईँहरूलाई विराट चोकबाट सिधै 10 किलोमिटर जति तल दक्षिणतर्फ आउनुपर्ने हुन्छ साथीहरू नेता चोक बजार आउनको लागि चाहिँ। र यो नेता चोक बजार चाहिँ विराटनगर जाने बाटोमा पर्छ साथीहरू। नेता चोक हाट बजारमा स्वागत छ साथीहरू। श्री नवदुर्गा बैनडी देवी मन्दिर रहेछ यो चाहिँ। यस्तरी लागेको छ नेता चोक हाट बजार चाहिँ साथीहरू। यहाँ चाहिँ पुरै ओरिजिनल सुन रहेछ आन्टीको। ल यस्तरी लागेको छ नेता चोक बजार चाहिँ। यताबाट पसेमा चाहिँ के के राख्नु भएको छ?
अदुवा, बेसार, जिरा।
ए बेसार चाहिँ कसरी छ आजभोलि?
50 रुपियाँ पाउ।
50 रुपियाँ पावा है। ए देख्नुहुन्छ यत्तिको भिडभाड रहेको छ नेता चोक बजारमा। तपाईँहरूलाई म नेता चोक बजार घुमाउनेछु आज चाहिँ भने। यहाँ आमाले चाहिँ पुरै बेसारहरू राख्नु भएको रहेछ। यसरी लागेको छ नेता चोक बजार साथीहरू। यहाँ चाहिँ बैगुन जोग्दै हुनुहुन्छ। कसरी छ बैगुन? 30 रुपियाँ केजी। टक्क यसरी। फर्सी चाहिँ कसरी दिनुभएको? त्यो पिसको 50 कि केजीको? किलोको 50। ए नेता चोक बजारमा सब्जीहरू एकदमै धेरै छ। पालुङ्गो कसरी हो? ए 10 रुपियाँ मुठा है पालुङ्गो चाहिँ। यस्तो लामो लामो साग। यो पनि दसैँ हो? ए सबै 10 रहेछ। धनियाँ पनि दसैँ? आफै फलाउनु भएको? ए सबै आफै फलाउनुहुन्छ है। यता आमाहरू पनि लाइनै बस्नु भएको रहेछ। सबै आफै फलाउनु हुँदो रहेछ। यहाँ ठुल्ठुलो बैगुनहरू। मुला कसरी दिनुभयो आन्टी? 15 रुपियाँ केजी रहेको छ मुला चाहिँ यो बजारमा चाहिँ। देख्नुहुन्छ यतापछि टमाटर। कसरी टमाटर आन्टी? ए आफै फलाउनु भएको? पहाडको हो? ए किनेर ल्याउनु भएको है? ए गाउँको चाहिँ कसरी? ए 50 50 है गाउँको पनि। यस्तो लागेको छ साथीहरू। ल काउली कसरी दिनुभयो? ब्रोकाउली पनि? यो 20, 30, 15 रुपियाँ। ल काउली चाहिँ यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। नेता चोक बजारमा यस्तो लागेको छ। नेता चोक बजार होइन अङ्कल यो? ए कुन कुन बार लाग्छ यो बजार?
मङ्गलबार र शुक्रबार।
शुक्रबार पनि लाग्छ? सधैँ यत्रै लाग्छ यो?
त्यस्तै सधैँ।
त्योभन्दा भिड हुन्छ?
त्यस्तै।
यत्रै हो है। यो चाहिँ च्याउ राख्नु भएको रहेछ। कसरी दिनुभयो आन्टी च्याउ?
साँझसम्म अझै भिड लाग्छ।
साँझमा अझै भिड लाग्छ है। 40 रुपियाँ पावा? ए आफै फलाउनु भएको? ए तपाईँहरूले बेसार बेच्दैछ। कसरी दियो बेसार चाहिँ? 220 रुपियाँ किलो छ बेसार चाहिँ नेता चोक बजारमा। राम्रो लाग्यो। त बेसारहरू राख्नु भएको रहेछ। यहाँ चाहिँ कालो बैगुन रहेछ। यो चाहिँ कसरी दिनुभयो? केजीको 30? ए अहिले चाहिँ बेलुकाको 4 बजेको छ, साँझको 4 बजेको छ। यहाँ चाहिँ सुठुनीहरू राख्नु भएको रहेछ। कसरी दिनुभयो सुठुनी? यो पनि? ए आफै फलाउनु भएको?
ए कस्तो राम्रो राम्रो बन्दा छ। यहाँ त कत्रो कत्रो मुला हो। आमामा, मुला कसरी आन्टी दिदी? आहा, आफै फलाउनु भएको? ठुल्ठुलो पो फलाउनु, के लगाएर फलाउनु भयो यत्रो? मल लाएर? के को मल लाउनु, कुन वस्तुको मल लाउनु भयो? गाईको मल लाउनु भयो है। फाइदै फाइदा भएछ दिदीलाई, दुधबाट पनि फाइदा भयो, मुलाबाट पनि फाइदा भयो। ल म एकछिन बजार घुम्छु अनि लान्छु है। हुन्छ। आलु कसरी दिनुभयो दिदी?
40 रुपियाँ किलो, 100मा 2.5 किलो।
100मा 2.5 किलो आलु, नयाँ आलु चाहिँ। यो चाहिँ कसरी दिनुभयो साग चाहिँ? किम्चै कि 15 रुपियाँ किलो? ए आफै फलाउनु भयो? ओहो ल कस्तो राम्रो फलाउनु भयो त। यो जापानिज साग किम्चै कि के भन्छ यसको नाम चाहिँ? लेटस भन्दा पनि हो, हामी चाहिँ, म चाहिँ लेटस जस्तो भन्थेँ, लेटस चाहिँ होइन रहेछ त्यसको नाम चाहिँ, किम्चै कि के भन्दो रहेछ। चाहिँ स्क्वास फर्सी रहेछ। कसरी दिनुभयो आन्टी?
40, 30।
ए डल्ले चाहिँ
डल्ले चाहिँ यस्तो छ, उयो छ 20 रुपियाँ, 15 रुपियाँ लाने।
कसरी? ए आफै फलाउनु भयो? यो दुई खालको फलाउनु भएछ फर्सी। यसको बेग्ला बेग्लै हुन्छ बिउ? ए ब्रोकौली काउलीहरू चाहिँ बजारमा एकदमै धेरै छ। यहाँ चाहिँ आन्टीले फर्सी राख्नु भएको रहेछ। यो खालको चाहिँ अरू ठाउँ कुनै ठाउँ छैन यतातिर। यहाँ चाहिँ आफै प्रायः आफै फलाएको गाउँको सब्जीहरू रहेको छ साथीहरू। र यहाँ माछा बजार चाहिँ कता रहेछ, म चाहिँ माछा बजारतिर जाने चाहिँ यसरी लागेको छ बजार चाहिँ। कसरी दिनुभयो अङ्कल प्याज? 70 रुपियाँ किलो है। आम्मामा। तपाईँहरूलाई नेताचोकको बजारको भिडियो कस्तो लाग्यो? म चाहिँ अचानक आइपुगेँ साथीहरू। आज चाहिँ भने म दुबी बजार गएको थिएँ। दुबी बजार जाँदा चाहिँ यहाँ बाटोमा नेताचोक बजार पनि पर्दो रहेछ, त्यसै कारणले नेताचोक बजार चाहिँ म निस्किएको छु। अब भने म यता उतापट्टि माछा बजारतिर जानेछु। यतापट्टि पुरै फुड स्टलहरू रहेको छ, फास्टफुड स्टलहरू। यहाँ छ मोमो चाउमिनहरू रहेको छ। आहा, यसरी समोसा पनि रहेको छ। पुरै भेजहरू रहेछ यो चाहिँ। यहाँ पुरै खाँदै हुनुहुन्छ। के के राख्नु भएको छ यहाँ?
चाउमिन छ, मोमो छ, चाट छ।
चाट पनि छ है।
छोला।
छोला, छोलालाई चाट भन्छ।
छोला। हजुर, दही लगाइदिएपछि चाट हुन्छ, दही नलाइदिएपछि छोला भइहाल्छ।
ए दही लायो भने मात्रै चाट हुने हो? ए तपाईँले दही लाएर दिनुहुन्छ?
दही छैन आज,
ए त्यसो भए चाट मात्रै भयो। ए छोला मात्रै भयो, सबै भेज।
छोला मात्रै सब भेज हो।
ए सधैँ यहीँ राख्नुहुन्छ?
होइन, बजारको दिन सधैँ
अरू बेला कुन कता राख्नुहुन्छ?
अरू बेला अरू बजार हो।
कुन कुन बजार जानुहुन्छ?
नेता कसैनी।
कसेनी? कसेनी चाहिँ कुन बार लाग्छ?
बुधबार, मङ्गलबार, बुधबार, शनिबार,
बुधबार पनि लाग्छ। बुधबार र सोमबार, शनिबार कसेनी बजार।
शनिबार।
यतापट्टि मोमो तताउँदै हुनुहुन्छ दिदीले चाहिँ। ल मोमो चाहिँ कसरी छ भेज?
70 रुपियाँ प्लेट।
70 रुपियाँ प्लेट है। यस्तो रहेको छ नेताचोक बजार चाहिँ। यतापट्टि अलिकति भिडभाड छ, यतापट्टि पुरै कपडाको पसलहरू रहेको छ नेताचोक बजारमा साथीहरू। र यो बजार चाहिँ एकैछिनमा घुमिसकिहालेँ म चाहिँ। ल यहाँ चाहिँ रहेको छ बयर। यो चाहिँ कसरी हो? पावको 30 रुपियाँ है। के भयो त बयर? ठुलो खालको बयर चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ पुरै चिउराको भुसाहरू पनि राखेको छ। यो चाहिँ सुँगुरलाई चारो चाहिँ कसरी रहेछ चिउराको भुसा? कसरी अङ्कल यो? 26 रुपियाँ केजी। यो चाहिँ यो 18 रुपियाँ केजी। ए चिउराको भुसहरू। बङ्गुरलाई चारो ल 18 रुपियाँ, 30 रुपियाँ केजी, 26 रुपियाँ केजी रहेको छ। दुई खालको फर्सीहरू रहेको छ। यतापट्टि चाहिँ पुरै कपडाको पसलहरू रहेको छ भने यहाँ पनि छ थोरै सब्जी। यहाँ पनि राखेको छ भुस चाहिँ। यहाँ चाहिँ कसरी दिनुभयो दाइ भुस? 18 रुपियाँ केजी। धानको भुस हो यो? धानको भुस चाहिँ 18 रुपियाँ केजी, चिउराको चाहिँ 26 रुपियाँ केजी रहेको छ। यहाँ आमाले चाहिँ बेसारहरू राख्नु भएको रहेछ। के के राख्नु भयो आमा? के के राख्नुभयो? या मसला आफै बनाउनु भएको? के के हाल्नु भएको छ मसलामा? के के? हजुर। ए गरम मसला। ए यसको कति यतिको? 30 रुपियाँ। सानोको 10 रुपियाँ है। लाने होइन आन्टी? लाने होइन आमा? म त्यसरी राख्नु भएको रहेछ आमाले बेसार दालहरू। यतापट्टि पनि छ दोकानहरू चाहिँ सब्जीको। प्याज चाहिँ, प्याज पनि अझै रोप्दा पनि हुन्छ यो? कसरी छ यो? 15 रुपियाँ मुठाइ छ अहिले चाहिँ, घट्यो है। सिजन पनि गयो रोप्ने सिजन। यतापट्टि चाहिँ पुरै कपडा पसल रहेको छ नेताचोक बजारको। यहाँ चाहिँ सानो सानो लेटस रहेछ। कसरी दिनुभयो चाहिँ?
10 रुपियाँ पाव।
10 रुपियाँ पावा। ए आफै आफै फलाउनु भएको?
सस्तै त दिन्छु। आफै बारीमा।
ए सबै आफै फलाउनु। लाफा चाहिँ कसरी दिनुभयो?
नाफा 20 रुपियाँ केजी।
ए 20 रुपियाँ केजी। यतापट्टि चाहिँ अलिकति राम्रो रहेछ प्याजको बिउ चाहिँ। कसरी दिनुभयो प्याज?
100को 3, एउटाको 40।
एउटाको 40, 100को 3 यस्तो खालको रहेको छ। अब बेलुका भएपछि अझै भिड हुन्छ भन्दैछ नि। यहाँ पनि भाइले राखेको छ काउली। कसरी दियो भाइ?
यो 30मा 2 किलो।
15 रुपियाँ केजी। प्याज चाहिँ?
या 30 रुपियाँ मुठी।
ए आफै बनाएको बिउ? ए यो पनि आफै फलायो? ए मेहनतै भइरहेछ ल। के हो भाइको नाम चाहिँ?
फिदा।
फिदा। नाम पनि फिदा, काम पनि फिदा भाइको। यसरी आउने जाने मान्छेहरू भइरहेको छ। यतापट्टि सुन्तलाहरू रहेको छ। सुन्तला कसरी दिनुभयो दिदी? 120 रुपियाँ केजी सुन्तला। ए हामीले खानु मिल्छ?
मिल्छ।
कति रुपियाँ?
15।
15 रुपियाँ पख्नै पैसा दिन्छु म। यसरी लागेको छ नेताचोक बजारमा चाहिँ। अब चिया खाँदैछु म चाहिँ।
अहिले चिया खाइसक्नु कि म आउनु?
तपाईँ आफै बनाउनुहुन्छ चिया? यहाँ अलिकति भिडभाड रहेको रहेछ। चप्पल पसलहरू रहेको छ यतापट्टि चाहिँ। साथीहरू अब भने म माछा बजारतिर जानेछु। यहाँ चाहिँ धुप रहेको छ। कसरी हो धुप यो? कसरी प्याकेटको?
यो 50को 4।
50को 4वटा है। ए हेरी हेरी छ है। तपाईँहरूलाई कस्तो लाग्यो नेताचोक बजार चाहिँ? यतापट्टि अझै भिड छ, आउने मान्छेहरू आइरहेको छ। बहिनी चाहिँ हाँस्दै जाँदैछ। यतापट्टि पनि यतिकै भिड छ साथीहरू नेताचोक बजारमा चाहिँ। यहाँ चाहिँ आमाले पुरै लेडिजको सामानहरू राख्नु भएको छ। यतापट्टि चाहिँ यो नहर रहेको छ, देख्नुहुन्छ तपाईँहरूले। तपाईँहरूलाई कस्तो लाग्यो नेताचोकको बजार? यतापट्टि देख्नुहुन्छ यतिको भिड छ, कपडाको लाइनमा पनि, चप्पलको लाइनमा पनि। यो बजार चाहिँ साथीहरू हरेक हप्ताको शुक्रबार र मङ्गलबार लाग्दो रहेछ। यहाँ चाहिँ छ हाम्रो लोकल आइटमहरू, यहीँ नेपालमा बनिएको आइटमहरू होइन भाइ? नेपालमा बनिने सामान भनेको चाहिँ यो मात्रै हो, अरू सबै बाहिर जाने, बाहिरबाट आउँछन्। यो काट्ने चलाउने, यसको दाम चाहिँ मैले बुझेन। यतापट्टि पनि पुरै त्यही खालको दोकानहरू रहेको छ। यतापट्टि चटपटेमा एकदमै धेरै भिड छ ल। आहा, चटपटे पानीपुरीमा भाइले पो बनाउँदो रहेछ त्यहाँ। के के बनिन्छ भाइ यहाँ?
यहाँ चटपटे पानीपुरी झालमुरी के खान्छ?
ए भिडियो गर्नु मिल्छ नि? भाइको नाम के हो त?
मेरो नाम रोशन छ।
रोशन शाह है।
हँ?
यसरी फास्ट बनाइदिइरहेछ भाइले। आम्मामा। आफ्नै स्टल हो कि बाबाहरूको त होइन नि? आफै सञ्चालन गरेको भाइले?
बाबाले गरेको थियो।
ए बाबा कहाँ हुनुहुन्छ नि अहिले? ए यसरी बनाउँदैन। कति वर्ष भाइले बनाउन थालेको चाहिँ? हजुर
म त 10 वर्षदेखि,
10 वर्षदेखि बनाउँदैछौ है। अहिले कति वर्ष पुग्यो?
अहिले म 18 वर्ष।
18 वर्ष पुग्यो है। पढाइ गर्दैछौ कि छैन भने?
पढाइ 10।
10 सकेर यतै व्यवसाय, यतै फाइदा छ नि त होइन भाइ?
यता त के हो दाइ,
सधैँ यहीँ बस्छौ कि बजारको बेला मात्रै?
हटिया हटिया
हटियाको टाइममा मात्रै? ए घर चाहिँ कता भाइको? यहीँ हो। ए आज कतिको बेच्यौ त?
होइन, त्यही 1000-1500।
1000-1500को बेच्यौ है। ए ल बिहे गरेको छैन होला।
कहाँ अहिले त
ल तिम्रो भिडियो आउँछ है युट्युबमा ल, नेताचोक हाट बजार भनेर भोलि पर्सितिर हाल्छु म ल। यस्तो मेहनती भाइ रहेछ। नाम त के पो भन्यौ?
लक्ष्मण छ,
लक्ष्मण शाह। दाईहरू हुनुहुन्न?
दाइ छ एउटा, दिदी छ दुईवटा,
दिदी छ दुईटा। भाइहरू?
भाइ छ।
भाइ छैन है। अरू के के राखेको छ? मटरहरू पनि रहेछ। कसरी मटर चाहिँ पकाएको?
10 रुपियाँ,
10 रुपियाँ है। पानीपुरी चाहिँ कसरी छ?
10को तिनवटा,
10को 3वटा। यो रसहरू सबै आफै बनाउँछौ है? लसुन भाइ चाहिँ एकदमै ल आमा यति छिटो बनाउँदै। आहा फिदा हो यहाँको चटपटे खानेहरू? यतातिर चटपटे खाँदैछन् पुरै यहाँ। ए बहिनीहरू लाइनमै रहेछ चटपटे खाने। मिठो छ आन्टी चटपटे? मिठो छ है, भाइले मिठो बनाउनु हुँदो रहेछ। आहा सधैँ खानुहुन्छ यहाँनिर? ए हप्तै पछि खान्छ भाइको, म पनि खानु पऱ्यो अब। कतिको यो?
30 रुपियाँ।
30 रुपियाँको। दाइ पनि खान आउनुभयो? सधैँ खानुहुन्छ यहाँ भाइको? कहिले काहीँ? ए भाइले मिठो बनाउँछ नि होइन बनाउनु त?
मिठो।
ल तपाईँको नाम भनिदिनु न।
मेरो नाम भुवन हो।
यहीँ हो तपाईँको? नेताचोकै हो है? ए नेताचोक बजार यत्रै हो, अरू बेला पनि ठुलो लाग्छ
ठुलै छ त नि, उता तल तल छ नि यस्तै।
होइन? योभन्दा ठुलो लाग्छ कि यस्तै हो है? माछा बजार चाहिँ कता रहेछ यहाँको?
पारी यो माछा बजार हो। ए ल, पारी चाहिँ माछा बजार तपाईँहरूलाई म लिएर जाँदैछु। अब यहाँ पनि यत्तिकै धेरै भिड छ माछा बजारमा पनि। मासुहरू पनि त्यतै हो लाइन।
कुखुराहरूको त अब आफ्नो
ए कुखुराहरूको आफ्नो छ है, माछा मात्रै छ है।
त्यहाँ चाहिँ माछा मात्रै।
ल भाइले हेर पैसा गल्लाभरि बनाएछ।
ए छैन,
भाइको चटपटे चाहिँ खानु पऱ्यो भनेको पालो आउँदैन?
आउँछ आउँछ।
आउँछ। ल
के दिनु भाइ? चटपटी दिनु? दानावाला छैन? दानावाला
दानावाला भनेको चाहिँ कस्तो हो दाइ?
गेडागुडी
गेडागुडी हालेको? ए मलाई पनि बनाइदिनु नि त सँगै दाइसँग, कस्तो खानु हुँदो रहेछ दाइले। ल कति 30को बनिन्छ?
50।
50को बनिन्छ? ए ल प्याजहरू हाले, खुर्सानी, टमाटर, काँचो टमाटर पनि जान्छ। ए मटर गयो एउटा, चना गयो एउटा है। त्यो प्याकिङ आफैले गरेको हो? ए अनि फेरि त्यसलाई प्याकिङ त घाटा भएन फुटाउँदै हाल्दाखेरि, बेग्लै राख्दा हुँदैन त्यसको लागि?
घरमै गरेको हुँदैन। हुन्छ हुन्छ,
प्याकिङ नगरिकन ठक्क एउटा हाल्ने उयो बनाएर होइन, प्लेट बनाएर यसरी। त्यो चाहिँ के हो, धुलो खोर्सानी?
राख्दा मिल्थ्यो कि।
त्यो अगाडिको बिरे नुन। गल्ला भरिसक्यो भाइको।
छैन दाइ,
कति बजीसम्म बस्छौ राति?
6-7 बजी,
7 बजीसम्म। बिहान कति बजी आउँछौ?
12 बजी।
ए अरू बेला चाहिँ कहाँ जान्छौ? यहीँ हो सधैँ?
होइन, कसैनी पनि छ, कसैनी हटिया
अरू बेला कसेनी बजार पनि जान्छौ? कसेनी बजार चाहिँ कुन कुन बार लाग्छ?
मङ्गल, ए त्यहाँ बुधबार र शनिबार।
बुधबार र शनिबार। त्यो तेल हो, खारेको तेल, यो अमिलो
पेस्ट हो,
पेस्ट। पेस्टमा चाहिँ के के हालेछौ?
अदुवा लसुन खुर्सानी, यो गिलो,
अदुवा लसुन, यो हजुर गिलो। गिलो भने के के हालेछौ त्यहाँ?
यहाँ टमाटरको सस।
ए ल भाइले यस्तो मिहिनेत गरिरहेको भनेपछि हप्तैभरि बिजी हुन्छ हौ? छुट्टी हुँदैन कुनै दिन?
हुन्छ बिहिबार।
कुन दिन छुट्टी हुन्छ? बिहिबार छुट्टी हुन्छ। अरू बेला बिजी, 5-6 दिन बिजी, एक दिन छुट्टी। घरमा पनि टाइम दिनु पऱ्यो नि त होइन?
के टाइम बिहे गरेको छैन भने गिलो बनाएको थियो यार यसले।
बिहे गरे छैन रहेछ भाइले। भाइले अब पैसा कमाएर मात्रै बिहे गर्छ। ल यस्तो दामी खाउ खाउ लाग्दो रहेछ दाइ। बाहिर माथि माथि भुजा पनि हालिदियो, खोर्सानी दालमोट पनि हालिदियो है। मलाई हो यो, मलाई चाहिँ प्लास्टिकमा हालिदियो ल, म त भिडियो बनाइसकेर मात्रै खानु पऱ्यो। भाइको सकेर अब चम्ची चाहिँ हाल्दैन एउटा। ल भाइको चटपटे चाहिँ फेमस, लक्ष्मण भाइको चटपटे स्टल चाहिँ कति रुपियाँ?
50।
50 रुपियाँ है। ल ल भिडियो चाहिँ हेर है नछुटाइकन। तिम्रो भिडियो भोलि नभए पर्सि आउँछ, बुधबार आउँछ होला सायद 5 बजे बेलुका। अब भने म सिधै माछा बजार जाँदैछु साथीहरू। कोशी नहर चाहिँ यतापट्टि रहेको छ भने यो नहर चाहिँ सिधा यता बगेर गएको छ पूर्वतर्फ। यो चाहिँ नेता चोक रहेको छ साथीहरू। र नेता चोकबाट यो सिधै तपाईँहरू विराटनगर पुग्न सक्नुहुन्छ भने यो चाहिँ भयो हाम्रो यताबाट चाहिँ विराट चोक पुग्न सकिन्छ यो हाइवेबाट चाहिँ साथीहरू। विराट चोक हुँदै महेन्द्र राजमार्ग, पूर्व पश्चिम महेन्द्र राजमार्ग निक्लिन सक्छ। ठ्याक्कै यसको नेता चोकको यो नहरको पारिपट्टि चाहिँ यसरी बजार लाग्छ साथीहरू। मङ्गलबार र शुक्रबारको दिन लाग्छ यो बजार चाहिँ। र यतापट्टि रहेको छ माछा बजार। म चाहिँ माछा बजार घुम्दैछु। यहाँ चाहिँ बाटोमै राख्नु भएको रहेछ घोगी। कसरी दिनुभयो आन्टी घोगी?
120 100।
यो चाहिँ किन 100?
सानो छ यो।
सानो छ है। ए सिप्पी चाहिँ 60 रुपियाँ पाव सिप्पी चाहिँ।
60 रुपियाँ।
आफै पक्रिनु भएको? ए यता आन्टीले हेर्दै हुनुहुन्छ, सिप्पी चाहिँ आफै पक्रिनु भएको रहेछ आन्टीले चाहिँ। अब भने म माछा बजारतिर जाँदैछु। यतापट्टि चाहिँ माछा बजार रहेको छ। यहाँबाट सुरुवात गर्नु पर्यो। आन्टीको माछा रहेछ यो चाहिँ। यो कुन माछा आन्टी?
यो सिद्रा माछा भन्छ, पोथी रेवा।
पोथी देवा। ए यो 50 रुपियाँ पावा।
50 रुपियाँ।
ए म त भिडियो मात्रै गर्ने हो, फेरि नरिसाउनु, भिडियो मात्रै गर्ने हो म त।
ए ल ल।
यो चाहिँ मुङ्ग्री रहेछ बहिनी, गर्नु मन छ भिडियो? कसरी मुङ्ग्री?
350।
350। ए जलकपुर चाहिँ 350 नै जलकपुर पनि? ए यहाँ चाहिँ महँगो रहेछ। तपाईँको पनि त्यही दाम होला आन्टीको पनि। यस्तरी देख्न सक्नुहुन्छ माछा बजार चाहिँ यसरी लागेको छ। यहाँनिर माछा बजार चाहिँ ठिकै धेरै छ माछाको उयोहरू चाहिँ। यतापट्टि पनि रहेको छ माछा बजार चाहिँ, सबै केलाउँदै हुनुहुन्छ। कुन माछा हो दा यो?
कमन हो, रौ हो,
रहु पनि छ है। जिउँदै केलाइदिनु भयो त नि। ताजा ताजा हो, आमा फ्रेस माछा है। कसरी छ केजीको? 300 रुपियाँ केजी है। दुइटै 300 रुपियाँ केजी नै हो? तिन खालको छ कि के हो? रहु अनि कमलकार ग्रास पनि त्यही दाममा हो। ग्रास त अलि महँगो छ नि होइन? यसरी थाकपाक थापाक भइरहेको छ माछा चाहिँ। यसरी माछा बजार पनि यहाँनिर चाहिँ भिडाम भिडै छ साथीहरू। माछा बजार चाहिँ यतापट्टि नै रहेको छ माछा बजार। यहाँ पनि छ माछा चाहिँ। यो चाहिँ कुन माछा अङ्कल? कमलकार। कसरी दिनुभयो कमलकार? 400 है। यो मसिनो चाहिँ, यो चाहिँ कुन माछा अङ्कल? कसरी यो चाहिँ? 70 रुपियाँ पाव है पोथी माछा चाहिँ। यो चाहिँ हाम्रो यहीँको लोकल है, खोलाको होइन यो त? पोखरीको यो पनि सानो पनि। ए यतापट्टि ठुल्ठुलो रहेको छ। यतिको भिड छ ल यहाँ पनि माछा बजारमा पनि, नेता चोकको माछा बजार पनि साथीहरू। यतापट्टि पनि पुरै माछाको लाइन रहेको छ। माछाको आन्द्राभुँडी निस्किसकेको छ सबै। माछा भनेको चाहिँ एकदम ताजा चिज चाहिँ माछा हो। यता पनि रहेको छ। यहाँ चाहिँ कुन माछा रहेछ? कुन माछा दिदी? कुन माछा हो यो?
ए अरे कुन माछा रे?
Silver brigade. ए 300 रुपियाँ केजी है सिल्भर ब्रिगेड पनि। यतापट्टि चाहिँ पुरै खाजा नास्ता खाने ठाउँ रहेको छ। यहाँ चाहिँ रहेको छ पोर्क सुँगुरको मासु रहेको छ। यहाँ चाहिँ सकिसकेको मासु अङ्कल? सुँगुरको मासु सकिसकेको?
उता कति कति लिन्छ?
3 पाउ मलाई।
ए पुग्दैन है।
पुग्दैन त।
कसरी केजीको?
5
550, 560।
60।
10 रुपियाँ महँगो रहेछ यहाँ त। सेकुवा पाक्दैछ ल यहाँ चाहिँ। आमामा सेकुवा पो बनाउँदै हुनुहुँदो रहेछ सबै सेकुवा खाने मान्छे। सेकुवा बनाउँदै हुनुहुन्छ दिदी? ए कसरी बनाएको?
किलोको 100 रुपियाँ, एक पाउको 30 रुपियाँ।
यो चाहिँ कति केजी हो?
यो 1 केजी।
1 केजी है। अब उता पाक्दै रहेछ सेकुवा चाहिँ। मासु सकिहालेछ उता, सकेछ नि। अरू ठाउँ कता काट्छ यहाँ मासु? पर कति टाइम लाग्छ?
पर आउँदो सिङ्गलको रुख देखेँ ठाउँतिर।
ए निकै टाढा पो रहेछ त, पारिपट्टि।
खोइ अब कतातिर काट्छ, खद्रामा काट्छ भन्छ, मलाई पनि थाहा छैन भाइ, म पनि गएको।
ए केजीको कसरी बनाउनुहुन्छ अरे?
केजीको 100।
केजीको 100 है। त्यो कति आधी केजी हो यो? ए यसरी सेकुवा पाक्दैछ ल आन्टीको चाहिँ यहाँ। पोर्क सेकुवा चाहिँ 100 रुपियाँ केजी बनाउनु हुँदो रहेछ आन्टीले चाहिँ सेकुवा। ल मासु त सकिहालेको छ। यतापट्टि खानेहरूको भिड छन्, यस्तो भिड छ साथीहरू। माछा बजार चाहिँ यहाँ पनि नेता चोकमा पनि माछाको चाहिँ एकदमै चलपलै छ यहाँ पनि। यसरी कटिङ भइरहेछ माछा चाहिँ। माछा होइन म लाने होइन। कत्रो मुङ्ग्री रहेछ। कसरी दिनुभयो मुङ्ग्री?
350।
350ले दिनुभयो। जलकपुर चाहिँ यहाँ 350 नै रहेछ है।
जलकापुर 350।
आज 250,
250 रुपियाँ कि। कुन माछा 250?
यता 250, यता 300 हजुर।
त्यो कुन माछा 250को?
कवाई कवाई
कवै है। कवै यसरी कटिङ हुँदैछ माछा चाहिँ। ल कडक कडक कटिङ हुँदैछ। यसरी लागेको छ साथीहरू। ल माछा बजार चाहिँ अब चाहिँ भने बजारबाट बिदा लिनुपर्ने हुन्छ साथीहरू। यति भन्दै नेता चोक बजारबाट चाहिँ बिदा लिन चाहे साथीहरू। भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै बजारहरू चाहिँ म खोजी खोजी ल्याउने प्रयास गर्नेछु साथीहरू तपाईँहरूलाई। यो चाहिँ नेता चोक रहेको छ। ठ्याक्कै यहाँ चाहिँ कोशी नहरको ठ्याक्कै वारिपट्टि चाहिँ नेता चोक बजार लाग्छ साथीहरू। यो चाहिँ विराटनगर जाने बाटो भइहाल्यो।
तपाईँको पैसा मेरो गोजीमा चाहिँ वापस दिन्छु। बडा दिनेवाला चिज, फेटकी दाँत, सोम्टिया दाँत, किडीलाई केले हिले ढुले एकबार लगाउनु।
ल के रहेछ यो चाहिँ? ए दाँत निकाल्नु हुने हो। ए उहाँको निकालेको हो? पुरै दाँत ल्याउने सामान, दाँत निकाल्ने सामानहरू रहेछ।
हजुर, एक सिसी 80 टाका, एक सिसी 80 टाका दाम, दुई सिसी 100 टाका दाम।
तपाईँको निकाल्नु भएको हो? दुख्दो रहेछ? दुखेन है? अरू बेला पनि निकाल्नु भएको थियो यहीँनिर उहाँसँगै? ए
ए एकजना लाखौँको निकाल्ने, लाखौँको हजार होइन यही बजार।
तपाईँले निकाल्नु भएको थियो? उता बाले हेर्दै हेर्नुहुन्थ्यो, यहाँ बाले निकाल्नु।
एक पटक यसो लगाउनु त आज होइन, बुढा भयो अब 57 वर्ष उमेर भयो अहिले।
ए चिनेको मान्छे हो?
यी नेता चोक होइन, पूर्व मेचीदेखि पश्चिम महाकाली मोरङ जिल्लाको 56वटा गाविसको भित्रमा घुम्ने मान्छे 12 भयो। लगाउनुहोस् हजुर, सबै दाँतमा लगाउनुहोस्, ठुलो पैसा ठुलो काम, दाँतमा लगाउनुहोस्।
एउटा दाँत निकाले कति रहेछ? तपाईँलाई कति लियो? पैसा दिनु भएन?
एक सिसी 80 रुपियाँ, दुई सिसी 100 रुपियाँ दाँतमा लगाउने, ढुकीको किरा लागेको, गिजा सुन्निएको, यो गिजाबाट खुन रगत आउने, हड्डी कम्मर घुटनीमा लगाने होइन, दाँतहरूलाई निकालिदिने दिए 5-7 आदमी के भगेले दांत पड़िए के कुकुर दाता, फिटकी दांत, सोटिया दांत, कीड़ी लगिले हिले ढुली वाला दांत में एक बार लगा ले।
खै ल्याउ त एउटा पढौँ। यस्तो लेखेको रहेछ यहाँ चाहिँ। सुनसरी डेन्टल लेब 5 कलङ्की सुनसरी दन्त शान्ति तेल, दाँत दुखेको, दाँत हल्लिएको, किरा लागेको, गिजा सुन्निएको दाँत परियो गरेको छ। पर गर्न सक्नुहुन्छ। दबाईको रहेछ यो चाहिँ। मिश्रण चाहिँ ल्वाङ, अलैँची, दालचिनी भनेर के के लेखेको छ।
सारा बात लेखा चेक करने लगा, भी सबै दांत में लगा।
बाङ्गोटिङ्गो दाँत बनाउने, नयाँ दाँत लगाउने, दाँत सफा गर्ने, फिक्स दाँत तथा दाँतको कोल्ला लगाउने भनेर त्यो दाँत निकाल्ने रहेछ।
हाथी घोडा दामले उडागने दवा दुई चारटा सिसी दिया सकेछ। একটা सिसी चार दाँत नयाँ लाउनु छ भने अहिले यहाँ तुरुन्तै तपाईँले दाँतलाई फिट गरिदिने।
यतापट्टि यस्तो भिड छ साथीहरू, अझै पनि भिड भइरहेको।
हजुर, सबै दाँत छ एउटा भित्र नभएको ठाउँमा।
माछा बजार पुगेर आइसकेको छु। फेरि पनि एक सरको चाहिँ यो बजार चाहिँ घुम्नको लागि। अहिले चाहिँ भने अलिकति भिड छ, त्यसै कारणले फेरि पनि आएको छु म चाहिँ। यहाँ आमालाई हिँड्न अलि अप्ठ्यारो भयो, त्यत्तिकै भिड रहेछ अहिले। अघिको भन्दा अलिकति धेरै भिड रहेछ साथीहरू यो बजार चाहिँ देख्नुहुन्छ तपाईँहरूले। आहा, यसरी भिड भएको छ अहिले चाहिँ, अघिको भन्दा अलिक धेरै भिड भएको छ। यहाँ चाहिँ पुरै डोनटहरू राखेको छन्। ल तपाईँहरूलाई देख्न सक्नुहुन्छ भिडभाड नेताचोक बजारको। यसरी बेलुकाको समयमा चाहिँ यत्तिको धेरै भिड रहेको छ, यसरी देख्न सक्नुहुन्छ। अहिले चाहिँ भने एकदमै धेरै भिड भएको छ। म त्यहाँबाट एउटा फोटो लिन पर्यो भनेर चाहिँ यहाँ ठक्कसँगले नेताचोक बजार चाहिँ घुम्दैछु। यसरी देख्नुहुन्छ तपाईँहरूले।